नमस्ते डाक्टर साहब, खबरहब.कममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय अब नसर्ने रोग लगायत विभिन्न रोगहरूको सङ्क्रमण चाहिँ एकदमै बढ्दो रूपमा छ।
हजुर
विश्वव्यापी रूपमा नेपालमा पनि विभिन्न नसर्ने रोगहरू चाहिँ बढ्दै गइरहेका छन् भनिन्छ।
हजुर
त्यस्तै अब यो आम नेपालीको साझा रोगका रूपमा चिनिएको ग्यास्ट्रिक पनि एकदमै अब साझै भएर सबैले भन्ने गरेका छन्।
हजुर।
यो खासमा ग्यास्ट्रिक भनेको कस्तो रोग हो?
ग्यास्ट्रिक भनेको चाहिँ खासमा अब यसलाई चाहिँ अङ्ग्रेजीमा या मेडिकल भाषामा चाहिँ ग्यास्ट्राइटिस भनिन्छ कि
हजुर
हैन। अनि ग्यास्ट्राइटिस भनेको चाहिँ कुनै पनि मेडिकल टर्ममा चाहिँ आइटिस थपियो भने चाहिँ सुन्निएको भन्ने हुन्छ। जस्तो हेपाटाइटिस भन्यो भने कलेजो सुन्निएको भयो हैन, एपेन्डिसाइटिस भनेको एपेन्डिक्स भन्ने अङ्ग सुन्निएको भयो, ग्यास्ट्राइटिस भनेको पेटको भित्री छाला सुन्निएको छ भने त्यो ग्यास्ट्राइटिस भयो। अब हामीले नेपालीहरूले चाहिँ अब त्यसलाई ठ्याक्कै ग्यास्ट्राइटिस भन्न नजानेर ग्यास्ट्रिक भन्छौँ हैन।
हजुर हजुर
त्यही भएर चाहिँ नेपाली टर्म नै अब ग्यास्ट्रिक भएको छ।
हजुर
त्यो ग्यास्ट्रिक भन्नेको अब बुझ्नु पर्यो कि तपाईँको पेटको भित्री छालामा घाउ भएको छ या अल्सर भएको छ, त्यसले गर्दा चाहिँ तपाईँको भित्री छाला सुन्निएको छ, त्यसलाई चाहिँ ग्यास्ट्रिक भनिन्छ।
हजुर हजुर। यसको यो हुनुको कारण केलाई मान्ने, ठ्याक्कै कारण यही कारणले हुन्छ भनेर त्यस्तो ठोस कारण के छ?
ग्यास्ट्रिक चाहिँ विशेष गरी तिन चारवटा कारणले गर्दा हुन्छ हैन। भनेको भित्री छालामा के केले असर गर्छ त्यसले गर्दा हुने हो हैन।
हजुर
पहिलो कुरामा त अब खानपिन नै भयो, खाना मिलेन, जस्तो टाइममा खाइएन हैन, धेरै बेरसम्म खाली पेट बसियो, या चाहिँ खानामा चाहिँ तपाईँको तेल मसला या धेरै चाहिँ तारेको चिजहरू चाहिँ अलिकति बढी खाइयो भने चाहिँ त्यसले गर्दा पनि त्यहाँभित्र चाहिँ तपाईँको एसिड बढी उत्पादन भएर त्यसले गर्दा घाउ भएर ग्यास्ट्रिक हुने हुन्छ। अनि त्यस्तै अर्को भनेको चाहिँ पेन किलरहरू हुन्छन् नि, भनेको तपाईँको दुखाइ कम गर्ने औषधिहरू, तिनीहरूले गर्दा पनि पेटमा घाउ हुने, अल्सर हुने त्यस्तो सम्भावना हुन्छ।
हजुर
त्यसलाई चाहिँ एनएसआइडी ग्यास्ट्राइटिस भनिन्छ। त्यस्तै अर्को र सबैभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ यो एच पाइलोरी भन्ने एउटा इन्फेक्सन हो कि त्यो चाहिँ पेटको एसिडको बिचमा बसेर अनि त्यसले चाहिँ पेटको भित्री जुन इम्युनिटी हुन्छ, रोग प्रतिरोधात्मक क्षमता हुन्छ, त्यो चाहिँ कम गरिदिन्छ कि।
हजुर
त्यसले गर्दा चाहिँ अनि बिस्तारै त्यो भित्रको छाला सुन्निँदै जाने हैन, अनि त्यसमा घाउ हुने, अल्सर हुने त्यस्तो सम्भावना हुन्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ एच पाइलोरी ग्यास्ट्राइटिस भनिन्छ।
हजुर
एच पाइलोरीले चाहिँ अब ग्यास्ट्राइटिस गराउने, अल्सर गराउने, क्यान्सर गराउने धेरै चिज गराउँछ।
हजुर।
त्यो हो।
यो एच पाइलोरी भनेको चाहिँ के भाइरस हो कि?
यो एच पाइलोरी भन्ने चाहिँ ब्याक्टेरिया हो हैन, ब्याक्टेरिया भन्ने कीटाणु हो।
हजुर हजुर
यो पहिला चाहिँ मानिसहरूलाई चाहिँ कस्तो लाग्थ्यो भने सबै खानपिन लाइफस्टाइलले मात्रै ग्यास्ट्रिक हुन्छ भन्ने थियो। पछि यो 1990s पछि चाहिँ के थाहा भयो भन्दा चाहिँ यो खासमा चाहिँ सबैभन्दा बढी ग्यास्ट्रिक गराउने कीटाणु यो जुन कारण हुन्छ यो चाहिँ एच पाइलोरी भन्ने सङ्क्रमणले गर्दा हुन्छ भन्ने थाहा भयो हैन।
हजुर
यो चाहिँ भित्री छालामा बसेर अनि त्यही चाहिँ बिस्तारै छाला सुन्निँदै जान्छ अनि घाउ अल्सर हुन्छ।
हजुर। जस्तै अघि यहाँले खानाको कुरा गर्नुभयो, अब नेपाली समाजमा त धेरै भ्रम पनि छ।
हजुर।
कसैले चाहिँ भोकै बस्दा ग्यास्ट्रिक हुन्छ भन्छन्, कसैले चाहिँ यो खानाले धेरै यो जथाभावी रूपमा खानाले ग्यास्ट्रिक हुन्छ भन्छन्। यो खासमा के गरी हुने हो, खाएर हुने हो कि नखाएर हुने हो कि, यसबारे पनि अलिक प्रश्न पारिदिनुहोस् न।
यो खासमा भन्दा चाहिँ अब खाएर पनि हुन्छ, नखाएर पनि हुन्छ हैन।
हजुर हजुर
अनि ग्यास्ट्रिक भनेको चाहिँ अब मैले भनिसकेँ, त्यो ग्यास्ट्रो भन्छ कि त्यो स्टोमक जुन हुन्छ आमाशय हैन, त्यसको भित्री छाला सुन्नियो भने त्यसलाई चाहिँ ग्यास्ट्रिक भनिने हो।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँको हाम्रो खाना पचाउनलाई चाहिँ इन्जाइम भन्छ, एसिड भन्छ हैन। सो त्यो जब चाहिँ चाहिनेभन्दा बढी एसिड उत्पादन हुन्छ या त्यो एसिडले चाहिनेभन्दा बढी काम गर्छ, त्यतिखेर चाहिँ भित्री छालामा चाहिँ घाउ हुने, अल्सर हुने, त्यसले गर्दा ग्यास्ट्रिक हुने हो हैन।
हजुर
ल मानौँ तपाईँको हामीले चाहिँ धेरै समयसम्म चाहिँ खाना नखाइकन बस्यौँ रे हैन, पेटमा त एसिड त उत्पादन भइरहेको हुन्छ, त्यसलाई चाहिँ बेसल एसिड आउटपुट भन्छ कि। दुई तरिकाले एसिड उत्पादन हुन्छ, एउटा चाहिँ खाना खाइसकेपछि मिल इन्ड्युस एसिड आउटपुट भन्छ हैन, त्यो भने खाना खाएपछि एसिड उत्पादन हुन्छ।
हजुर
अर्को चाहिँ बेसल एसिड आउटपुट भन्छ, त्यो चाहिँ यत्तिकै पनि खाना नखाइँदा पनि उत्पन्न भइरहेको हुन्छ।
हजुर
जब हामीले खाना लामो समयसम्म खाँदैनौँ, खाना नपचाएपछि केलाई पचाउन त, भित्री छालालाई, अनि त्यसले चाहिँ खान थाल्छ। त्यसले गर्दा चाहिँ धेरै लामो समयसम्म खाली पेट बस्दा पनि तपाईँको ग्यास्ट्रिक हुने सम्भावना हुन्छ।
त्यस्तै अब एसिड बढी उत्पादन गर्ने खानेकुराहरू जस्तो अब धेरै चिल्लो मसला चिजहरू भयो होइन, धेरै चाहिँ अब चाहिँ फ्राइड आइटम्सहरू भयो, रिफाइन्ड भन्छ नि जस्तो मैदाहरू जस्तो होइन, प्रशोधित खानाहरू, यिनीहरूले पनि एसिड उत्पादन बढी गराउँछन् होइन। चिल्लो कुराले गर्दा चाहिँ खानामा चाहिँ धेरै लामो समयसम्म पेटमा बसिरहेको छ, त्यसले गर्दा एसिड उत्पादन भइरहेको छ होइन।
हजुर
त्यही भएर एसिड बढी उत्पादन गराउने खानाले गर्दा पनि ग्यास्ट्रिक हुन्छ र खाना खाँदै नखाँदा पनि ग्यास्ट्रिक हुन्छ, दुइटै हुन्छ।
हजुर। जस्तै ग्यास्ट्रिकको प्रभाव अब शरीरका विभिन्न अङ्गमा पर्छ भनिन्छ, खुट्टादेखि टाउको, छाती, अब सबै ठाउँमा चाहिँ यसमा हार्ट एट्याकको पनि शङ्का पनि हुन्छ कहिलेकाहीँ ग्यास्ट्रिककै कारणले गर्दाखेरि।
हजुर।
यो सबैले बुझ्ने गरेर यो यसले चाहिँ खासमा शरीरका कुन कुन भागमा असर गर्ने हो ग्यास्ट्रिकले?
अब यो ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो चाहिँ आमाशय सुन्निएको मैले भनिसकेँ।
हजुर
आमाशय चाहिँ यो ठ्याक्कै यो पेटको यो माथि बस्छ कि इपिग्यास्ट्रिक रिजन भन्छ, पेटको सबैभन्दा माथिल्लो भागमा, देब्रेपट्टि र बिचको भागमा। त्यही भएर चाहिँ त्यो ठाउँमा खासमा चाहिँ पेन हुने दुख्ने भनेको चाहिँ त्यही ठाउँमा हो होइन। त्यसले दुख्ने, पोल्ने, पेट फुले जस्तो हुने, वाकवाकी लाग्ने कोही कोहीलाई, या कसैलाई चाहिँ एसिड माथि फर्केर चाहिँ रिफ्लक्स भन्छ त्यसलाई चाहिँ होइन, चाहिँ छाती पोल्ने, अमिलो पानी आउने, डकार आउने हुन्छ। हामीले चाहिँ यसलाई यिनीहरूलाई चाहिँ कलेक्टिभली चाहिँ ग्यास्ट्रिकको सिम्टम या डिस्पेप्सिया सिम्टम भनेर भन्छौँ कि त्यसको लक्षणहरू हो भनेर भन्छौँ।
हजुर
त्यो बाहेक चाहिँ अब मानिसहरू कोही कोहीले चाहिँ अब खुट्टा दुख्यो भने पनि ग्यास्ट्रिक भनेर आउँछन्, टाउको दुख्यो भने पनि ग्यास्ट्रिक आउँछन्। तर त्यसरी ग्यास्ट्रिकले चाहिँ सिधै चाहिँ खुट्टा दुखाउने, टाउको दुखाउने त्यस्तो चाहिँ हुँदैन होइन।
हजुर हजुर
ग्यास्ट्रिकले चाहिँ माथिल्लो पेट दुख्ने या कसैले काहीँ छाती पोल्ने दुख्ने होइन, या अरू त्यही ठाउँमा चाहिँ समस्या हुने हुन्छ। कोही कोहीलाई चाहिँ अब त्यसले गर्दा चाहिँ अब सेकेन्डरी इफेक्ट भन्छ नि होइन, जस्तो कोहीलाई स्ट्रेस बढी भयो या चाहिँ त्यसले गर्दा आत्तियो भने चाहिँ अरू ठाउँमा चाहिँ लक्षण आउने हुनसक्छ। तर ग्यास्ट्रिकले गर्दा सिधै पेट दुख्दै नदुखिकन सिधै खुट्टा दुख्ने, टाउको दुख्ने चाहिँ हुँदैन।
हजुर।
त्यो हो पेट दुख्ने, पोल्ने।
मुख्य समस्या चाहिँ पेटमै आउने भयो ग्यास्ट्रिकको कारणले।
अनि त्यस्तै अर्को अब कति मान्छेहरू चाहिँ पखाला लागे पनि मलाई ग्यास्ट्रिक भयो भनेर आउँछन्।
हजुर
कति ठाउँमा त पखाला लागेको मान्छेलाई एच पाइलोरीको टेस्ट गराएर एच पाइलोरी पोजिटिभ छ, तपाईँले एच पाइलोरी गर्दा चाहिँ पखाला लागेको भनेर चाहिँ एच पाइलोरीको दबाई खुवाएर राख्छन् होइन।
हजुर हजुर
भनेको ग्यास्ट्रिकले गर्दा पखाला लाग्दैन कि है, तर अब मान्छेहरू चाहिँ अब टेस्ट गराउँछन्, दबाई खान्छन् होइन। तर चाहिँ जे ग्यास्ट्रिक हो कि होइन भनेर छुट्याउनुपर्छ कि टेस्ट पोजिटिभ आयो भन्दैमा दबाई खान चाहिँ हुँदैन जबरजस्ती।
हजुर। यो ग्यास्ट्रिक थाहा पाउनको लागि चाहिँ परीक्षण कस्तो गर्नुपर्छ? जस्तो यहाँले भन्नुभयो जस्तै एच पाइलोरी परीक्षण गर्नुपर्छ भन्नुभयो, त्यस्तै अन्य के के परीक्षणहरू गर्नुपर्छ ग्यास्ट्रिक नै हो भनेर थाहा पाउनको लागि?
ग्यास्ट्रिक थाहा पाउने भनेको चाहिँ लक्षणहरू हो सबैभन्दा माथिल्लो पेट पोल्छ, दुख्छ, अमिलो पनि आउँछ।
हजुर
र अर्को भनेको चाहिँ कसै कसैलाई चाहिँ ग्यास्ट्रिकको दबाई खाएपछि आराम हुन्छ भनेपछि अब त्यो चाहिँ ग्यास्ट्रिक हो भन्ने भयो लक्षणको आधारमा चाहिँ।
हजुर
त्यो सँगसँगै अर्को भनेको चाहिँ हामीले चाहिँ अब इन्डोस्कोपी गरेर हेर्छौँ, भित्र घाउ अल्सर छ कि कुनै पाचेको छ कि होइन, त्योबाट पनि ग्यास्ट्रिक छ छैन भन्ने थाहा हुन्छ। अनि अर्को भनेको चाहिँ भिडियो एक्सरे गरेर भिडियो एक्सरेमा ग्यास्ट्रिक चाहिँ देखिँदैन, तर अरू समस्या छ कि छैन, जस्तो अब त्यो ठाउँमा अर्को दुख्ने भनेको जस्तो पित्तथैलीमा पत्थरी भएर दुख्छ, प्यानक्रियाजको समस्याले गर्दा दुख्छ, कलेजोको समस्याले गर्दा दुख्छ, र मानौँ अरू केही पनि छैन र त्यो ठाउँमा दुखेको छ भने त्यो चाहिँ अब ग्यास्ट्रिकले होला, अरू केही नभएपछि भन्ने भयो होइन। त्यो बाहेक अब एच पाइलोरीको टेस्ट गर्ने भनेको चाहिँ मुख्य गरी तीन तरिकाबाट हुन्छ। एउटा त इन्डोस्कोपीबाट भयो, इन्डोस्कोपीमा अब इन्डोस्कोपीबाट हेर्दा पनि थाहा हुन्छ कि एच पाइलोरी हो कि होइन भनेर। त्यो बाहेक चाहिँ अब मासुको टुक्रा निकालेर पनि जाँच गर्छौँ हामीले होइन। अनि अर्को भनेको चाहिँ स्टुल एन्टिजिन टेस्ट भन्छ होइन, भनेको दिशामा चाहिँ एच पाइलोरीको चाहिँ केही लक्षण छ कि छैन भनेर त्यसमा चेक हुन्छ। अर्को भनेको चाहिँ युरिया ब्रेथ टेस्ट भन्छ, भनेको युरिया मान्छेलाई पिउन दिइन्छ अनि त्यसबाट चाहिँ जुन उत्पादन हुन्छ कार्बन डाइअक्साइड त्यो चाहिँ सासमा नापेर अनि एच पाइलोरी छ कि छैन भनेर पनि पत्ता लगाउन सकिन्छ। विशेष गरी तीन तरिकाबाट एच पाइलोरीको इन्फेक्सन थाहा पाउने हो।
हजुर
तर सबैभन्दा बढी हामीले युज गर्ने भनेको चाहिँ लक्षणबाटै हो होइन। जस्तो अब भर्खरको मान्छे आएको छ, यङ मान्छे छ, उसलाई चाहिँ पेट दुख्ने पोल्ने मात्रै छ भने ल केही दिन दबाई खानु नि त होइन, किन टेस्ट गराउनु एक्स्ट्रा, दबाई खाएर आराम भयो भने अब ग्यास्ट्रिक नै हो भन्ने भयो, भइहाल्यो भन्ने हुन्छ। तर अब कोही कोहीलाई अब चाहिँ तपाईँको तौल कम भइरहेछ, खान मन लागिरहेको छैन, उल्टी भइरहेछ होइन, रगत कम भइरहेछ या उमेर एकदमै धेरै छ, त्यस्तो मान्छेलाई चाहिँ होइन ग्यास्ट्रिकको लक्षण भए पनि अरू पनि समस्या हुनसक्छ कि भनेर चाहिँ जाँच गराउनुपर्छ।
जस्तो अब पेटको क्यान्सर पनि बुढो मान्छेमा चाहिँ तपाईँको ग्यास्ट्रिकै लक्षण लिएर आउँछ हैन, या प्यानक्रियाजको समस्या भयो, कलेजोको समस्याहरू भयो, या पित्तथैलीमा ढुङ्गासुङ्गा भएर पनि ग्यास्ट्रिककै लक्षण आउँछ हैन। त्यही भएर चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ ल दबाई खाएर ठिक भएन या अलिकति चाहिँ जुन चाहिँ मैले भने नि जुन खालको लक्षणहरू छन् हैन, तौल कम हुनेदेखि रगत कम हुने, वेट कम हुने, त्यस्तो लक्षणहरू छन् भने चाहिँ जाँच गरेर दबाई खाँदा चाहिँ ठिक हुन्छ।
जस्तो यो एच पाइलोरी भाइरसको बारेमा मैले फेरि बुझ्न चाहेँ, यो यसले चाहिँ ग्यास्ट्रिक मात्रै गराउने हो कि पेट सम्बन्धी अन्य सङ्क्रमण पनि गराउन मद्दत गर्छ?
यस्तो छ कि यो एच पाइलोरी भन्ने चाहिँ यो सदियौँदेखि मान्छेलाई इन्फेक्सन भइरहेछ कि यसको हैन।
हजुर
जब मान्छे तपाईँको अफ्रिकाबाट संसारभरि फैले त्यतिखेर अफ्रिकाबाट बाहिर निस्किँदै तिनीहरूको पेटमा चाहिँ एच पाइलोरी थियो भन्ने कुरा थाहा भइसकेको छ कि अहिले।
हजुर
अनि त्यो सदियौँदेखि पेटमा मान्छेको बसिरहेको हो। अनि त्यो लगभग नेपालीहरूमा हेर्ने हो भने 80% मान्छेलाई चाहिँ 70देखि 80% मान्छेलाई चाहिँ एच पाइलोरीको सङ्क्रमण छ। तर त्यो मध्ये केही मान्छेलाई मात्रै यसले चाहिँ समस्या दिन्छ, धेरैलाई चाहिँ यसले चाहिँ इन्फेक्सन हुन्छ तर त्यसले केही पनि दुःख दिँदैन। जस्तो मानौँ तपाईँको 10-15%लाई चाहिँ ग्यास्ट्रिक गराउने, अल्सर गराउने हुन्छ र सङ्क्रमणमध्ये 1%लाई चाहिँ यसले चाहिँ पेटको क्यान्सर पनि गराउन सक्छ हैन।
हजुर
त्यो बाहेक अरू धेरै चाहिँ समस्याहरू चाहिँ एच पाइलोरीले गर्दा हुनसक्छ भन्ने एउटा थ्योरी हैन छ। जस्तो अब चाहिँ ब्लडमा प्लेटलेट कम हुने, रगत कम हुने हैन, कोही बेला पित्तथैलीको क्यान्सर हुने, त्यस्तो सम्भावना पनि बढ्छन् भन्ने छ। तर त्यसको त्यस्तो ठ्याक्क प्रुफ चाहिँ छैन। तर मेन जुन प्रुफ भनेको चाहिँ यसले चाहिँ ग्यास्ट्रिक गराउँछ, अल्सर गराउँछ हैन, र पेटको क्यान्सर गराउँछ, तिनवटा चिज हुन्छ। तर एउटा डराउनु नपर्ने कुरा के हो भने यो इन्फेक्सन भए मध्ये सबैलाई समस्या आउँदैन, धेरै कम मान्छेलाई मात्रै समस्या आउँछ त्यो।
हजुर। जस्तै यो ग्यास्ट्रिकको कुरा गर्नुपर्दा अघि यहाँले पनि भन्नुभयो, जस्तै विभिन्न रोग हुँदा पनि, जस्तै अल्सर हुँदा, क्यान्सर हुँदा अनि पित्तथैलीको पत्थरी हुँदा पनि ग्यास्ट्रिकको लक्षणहरू देखिन्छ भन्नुभयो।
हजुर।
हामीले यो ग्यास्ट्रिक आफैमा रोग मान्ने कि या कुनै कारण रोगका कारणले निम्तिएको समस्या मान्ने त?
अब त्यो ग्यास्ट्रिक भनेको चाहिँ अब चाहिँ ग्यास्ट्रिक भनेको ग्यास्ट्राइटिस भने नि मैले, त्यो त एउटा समस्या भयो आफैमा हैन।
हजुर हजुर
तपाईँको पेटको भित्री भाग सुन्निएर चाहिँ समस्या आयो, त्यो चाहिँ ग्यास्ट्रिक भयो। तर ग्यास्ट्रिकको लक्षणहरू हुन्छन् नि, जुन चाहिँ डिस्पेप्सिया भन्छौँ, डिस्पेप्टिक सिम्टम भन्छ कि मेडिकल भाषामा, भनेको चाहिँ जुन ग्यास्ट्रिकको जस्ता लक्षणहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीले डिस्पेप्टिक सिम्टम भन्छ हैन। भनेको खाना मन नलाग्ने, पेट पोल्ने, पेट फुल्ने, वाकवाकी लाग्ने हैन, अनि त्यस्तो समस्याहरू चाहिँ डिस्पेप्टिक सिम्टम भन्छ। त्यो समस्याहरू चाहिँ फेरि ग्यास्ट्रिकमा मात्रै आउँदैन, सबैभन्दा धेरै हुने भनेको त ग्यास्ट्रिकमै हो। अब त्यस्तो समस्या आएछ भने 90% कारण चाहिँ ग्यास्ट्रिक नै हुन्छ।
हजुर
तर हैन अब जस्तो भर्खरै प्रेग्नेन्सी भएर आएको फिमेलहरू या अलिकति वेट बढी भएको फिमेलहरूमा चाहिँ पित्तथैलीमा ढुङ्गा भएको पनि हुनसक्छ, त्यसले गर्दा पनि त्यस्तो लक्षण आउँछ हैन।
हजुर
अनि मानौँ चाहिँ कोही कोहीलाई चाहिँ प्यानक्रियाजमा समस्या छ अरे, त्यसले गर्दा पनि पेट फुल्ने गर्ने हुन्छ। त्यस्तै चाहिँ अघि मैले भनेको चाहिँ एउटा बुढो मान्छे आउनुभयो, चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, उहाँलाई पनि चाहिँ पेट पोल्ने, खान मन नलाग्ने, वाकवाकी लाग्ने भइरहेछ हैन। अनि कति मान्छेले चाहिँ ग्यास्ट्रिक नै हो भनेर दबाई खाइरहेको हुन्छन्। त्यस्तो मान्छेहरूमा चाहिँ एकचोटि चेक गराउँदा चाहिँ राम्रो हुन्छ भनेको कारण चाहिँ के हो भने त्यो पेटको क्यान्सर पनि त्यस्तै लक्षण लिएर आउँछ कि हैन।
हजुर
इभन प्यानक्रियाजको क्यान्सर पनि तपाईँको चाहिँ उसको लिभरको समस्या, कलेजोको समस्या पनि, कलेजोको क्यान्सर पनि त्यस्तै लक्षण लिएर आउँछ। त्यही भएर चाहिँ आफूलाई चाहिँ आफ्नो स्वास्थ्य कस्तो छ, आफ्नो उमेर कस्तो छ, आफ्ना लक्षणहरू कस्ता छन् हैन, ग्यास्ट्रिक बाहेकको लक्षणहरू त्यो सबै हेरेर चाहिँ अनि मलाई साँच्चै नै ग्यास्ट्रिक हो या अरू मैले एक्स्ट्रा जाँच गराउनुपर्छ भनेर चाहिँ एकचोटि सोच्नुपर्छ त्यो हो।
हजुर। जस्तै यो ग्यास्ट्रिक निदानका लागि अब हामी कहाँ अब धामी झाँक्री त त्यो छुट्टै भइहाल्यो, त्यो सँगसँगै अब आयुर्वेदिक, अब एलोपेथिक नै भइहाल्यो, होमियोपेथी पनि विभिन्न उपायहरू पनि छन्।
हजुर।
यसले पनि यसले उपचारमा सहयोग गर्ने हो कि झन् यो उपचारमा यो ढिलाइ गर्दा चाहिँ केही खराबी ल्याउने हो कि, यसको निराकरणका लागि के गर्न सकिएला?
पहिला त हैन आफूलाई ग्यास्ट्रिक हो होइन बुझ्नु पर्यो। अब डायरिया भएको छ मलाई ग्यास्ट्रिक हो भनेर दबाई खाएर हुँदैन है, ग्यास्ट्रिकले सिधै डायरिया गराउँदैन हैन।
हजुर
त्यस्तै ग्यास्ट्रिकले अब उमेर बढी भएको छ, म ग्यास्ट्रिक हो भनेर केही जाँचै नगराइकन दबाई खायो, होमियोप्याथी खायो, आयुर्वेदिक खायो भने चाहिँ पछि गएर चाहिँ पछुताउने टाइम पनि हुँदैन, हैन। अब क्यान्सर रहेछ फैलिसक्यो भने त कसरी उपचार गर्ने? त्यही भएर चाहिँ अब मान्छेलाई त्यस्तो गाह्रो छैन, हैन। अनि साधारण खालको समस्या छ भने अब अरू उपचार विधि ट्राई गर्दा पनि केही फरक पर्दैन, हैन। ल आराम भयो भने ठिक छ। तर चाहिँ अब समस्या ठिकै भइरहेको छैन, एकदमै गाह्रो छ, हैन। मैले भने तपाईँको खतराका लक्षणहरू, हैन, जस्तो वेट कम हुने, रगत कम हुने, त्यस्तो समस्याहरू खतराको लक्षणहरू छन् भने सबैभन्दा पहिला भनेको जाँच गराउने, जाँच गराएर ग्यास्ट्रिक हो कि अरू चिज हो छुट्याउने। ग्यास्ट्रिक हो भने चाहिँ ग्यास्ट्रिकको लागि दबाई खाने, खानपिनहरू चाहिँ आफ्नो त्यही तरिकाले परिवर्तन गर्ने, त्यो गऱ्यो भने चाहिँ ग्यास्ट्रिकमा चाहिँ आराम हुन्छ। तर अब बुझ्नै पर्ने कुरा के हो भने चाहिँ ग्यास्ट्रिक भनेको चाहिँ खानपिन लाइफस्टाइलले आउने बिमारी हो, हैन, जीवनशैली र खानपिनले गर्दा। त्यही भएर चाहिँ ग्यास्ट्रिक सधैँभरि निको हुन्छ भन्ने हुँदैन। तपाईँलाई अहिले आराम भयो, जस्तै एच पाइलोरी को इन्फेक्सन थियो, हामीले चाहिँ एन्टिबायोटिक खाएर त्यसलाई ठिक गऱ्यौँ, ग्यास्ट्रिकको दबाई केही खाएर समय खाएर चाहिँ ग्यास्ट्रिक आराम भयो। त्यसपछि चाहिँ अब रक्सी पनि खाने, चुरोट पनि खाने, चिल्लो मसला केही पनि नबार्ने भने फेरि आइहाल्छ फर्केर, हैन। त्यही भएर खानपिनमा ध्यान दिएन, आफ्नो चाहिँ जीवनशैलीमा ध्यान दिएन भने त फेरि फर्केर आउँछ। त्यही भएर ग्यास्ट्रिक भनेको त्यसरी जडदेखि ठिक हुने होइन। त्यो चाहिँ हामीले चाहिँ आफ्नो खानपिनलाई चाहिँ जीवनशैली चाहिँ राम्रो गऱ्यौँ भने चाहिँ यो कन्ट्रोल भएर बस्छ, गरेनौँ भने फेरि आउँछ। त्यो हो।
हजुर। अब हाम्रोमा यो भनाइ नै छ, ग्यास्ट्रिक बिग्रे अल्सर, अल्सर बिग्रे क्यान्सर, धेरैको त्यो नै छ, यो हुन्छ भनिन्छ। यो सामान्य ग्यास्ट्रिक मात्रै बिग्रेर अल्सर हुने हो कि अल्सरका कारणले ग्यास्ट्रिक हुने हो कि यो कस्तो अवस्थालाई हामीले ग्यास्ट्रिक बिग्रेको मान्ने हो?
त्यो ग्यास्ट्रिक बिग्रेको भन्ने हुँदैन कि अब यो एउटा स्पेक्ट्रम हो। कोही कोहीलाई चाहिँ तपाईँको केही लक्षणै नभइकन सिधै अल्सर भएको हुन्छ, रगत उल्टी आएर गरेर आउँछन्, कोही कोही चाहिँ तपाईँको सिधै आन्द्रामा प्वाल परेर आउँछन्, होइन, धेरै कम हुन्छन् त्यस्तो त। अनि कोहीलाई चाहिँ अब लक्षण हुन्छ, लक्षण एकदमै धेरै हुन्छ, तर भित्र हेर्दा अलिकति रातो मात्रै हुन्छ, अरू केही पनि हुँदैन, होइन। त्यही भएर चाहिँ लक्षण अनुसार ठ्याक्कै के समस्या छ भन्ने चाहिँ थाहा हुँदैन।
हजुर
तर चाहिँ यो कसलाई अल्सर हुन्छ, कसलाई चाहिँ भित्र घाउ मात्रै हुन्छ, पाछे जस्तो मात्रै हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्क थाहा हुँदैन। तर एउटै बिमारी हो, होइन। अनि तपाईँको कसैलाई चाहिँ ग्यास्ट्रिक हुन्छ, कसैलाई अल्सर हुन्छ, तर ग्यास्ट्रिक बिग्रिँदैमा अल्सर हुन्छ भन्ने छैन, होइन। तर धेरै समयसम्म उपचार गरिएन, ग्यास्ट्रिकको लक्षणहरू रहिराख्यो भने त्यसले गर्दा अल्सर हुनसक्छ।
हजुर
तर त्यो ग्यास्ट्रिकको अल्सर चाहिँ सिधै क्यान्सर चाहिँ हुँदैन, होइन। किन भन्दा त्यो क्यान्सर गराउने बाटो र चाहिँ तपाईँको ग्यास्ट्रिकको अल्सर गराउने बाटो चाहिँ अलिक फरक हुन्छ कि। क्यान्सर गराउँदा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ त्यो एच पाइलोरीको इन्फेक्सनले धेरै जसो क्यान्सर हुने हो। त्यो एच पाइलोरीको सङ्क्रमणले गर्दा त्यो सँगसँगै तपाईँको चाहिँ रक्सी, चुरोट, अब जीवनशैली सबै चिज मिल्यो भने त्यसपछि के हुन्छ भने भित्री छालामा चाहिँ त्यो अलिकति छाला चाहिँ परिवर्तन हुन थाल्छ कि। जस्तो हाम्रो हातको छाला यस्तो छ, यता यस्तो छ, होइन, त्यसलाई चाहिँ इन्टेस्टाइनल मेटाप्लाजिया भन्छ। भित्री छाला चाहिँ आन्द्राको जस्तो हुन थाल्छ त्यसलाई, होइन। त्यसपछि त्यसमा बिस्तारै त्यो अझै बढ्दै गइराख्यो भने चाहिँ त्यसमा चाहिँ असामान्य कोषहरू आउन थाल्छन्, त्यसलाई चाहिँ डिस्प्लाजिया भन्छ। त्यो डिस्प्लाजिया बढ्दै गएर अनि पछि गएर बल्ल चाहिँ हाई ग्रेड डिस्प्लाजिया भन्छ। पहिला लो ग्रेड भयो, होइन, कम खालको, अनि बढी खालको डिस्प्लाजिया भयो भने पछि गएर बल्ल त्यो क्यान्सरमा परिवर्तन गर्ने हो, होइन। त्यो भनेको क्यान्सर हुनलाई चाहिँ अल्सरै हुनुपर्छ भन्ने छैन, होइन। र अल्सर त्यो चाहिँ ग्यास्ट्रिकको अल्सर सिधै क्यान्सर बन्ने होइन कि, त्यसको बाटो चाहिँ अलिक फरक हुन्छ, होइन। चाहिँ क्यान्सर चाहिँ त्यो छालाहरू चेन्ज हुँदै गएर त्यसमा चाहिँ अलिकति असामान्य कोषहरू आएर बन्ने चाहिँ तपाईँको क्यान्सर भयो। क्यान्सरमा कहिले मासु मात्रै पलाउँछ, कसैलाई अल्सर हुन्छ, होइन, त्यो चाहिँ छुट्टै भयो, होइन, त्यो क्यान्सरको अल्सर भयो। ग्यास्ट्रिक अल्सर चाहिँ अर्कै भयो, होइन। तर अब कीटाणुहरू गराउने कीटाणु एउटै भएको भएर, होइन, गराउने कारणहरू एउटै भएको भएर ग्यास्ट्रिक अल्सर भएको मान्छेलाई क्यान्सर पनि हुनसक्छ भन्ने कुरा छुट्टै हो। तर त्यही अल्सर चाहिँ क्यान्सरमा परिवर्तन गर्छ हुन्छ भन्ने चाहिँ हुँदैन।
हजुर
त्यो अलिकति बाटो फरक फरक हुन्छ त्यसको।
हजुर। जस्तै यहाँ पेट रोग विशेषज्ञ भएको नाताले मैले सोधेँ, यो उपचारका लागि आउने बिरामीहरू ग्यास्ट्रिकै समस्यामा लिएर आउने बिरामीहरू कुन उमेर समूहका धेरै आउँछन्?
हजुर,
बालबालिका, वृद्ध वृद्धा, अब यङ एजका बिरामीहरू?
धेरै जसो चाहिँ यो तपाईँको 25 देखि 45 वर्षको बिचको मान्छेहरू हुन्छन् नि, तिनीहरू अब तिनीहरूको लाइफस्टाइल त्यस्तै हुन्छ, बाहिर खाने हैन, कोही चाहिँ अल्कोहल खाने, स्मोकिङ गर्ने हैन, कसैलाई चाहिँ अब कामको सिलसिलामा चाहिँ धेरै समयसम्म खाली पेट बस्ने हैन, त्यो समूहमा चाहिँ सबैभन्दा बढी हुने भएको भएर त्यो समूहको मान्छे धेरै आउँछन्। तर अब आउँदैन, अरू समूहको नआउने भन्ने त हुँदैन हैन। जस्तो बच्चाहरू भर्खरै 4-5 वर्षको बच्चाहरू पनि अब ग्यास्ट्रिक लक्षण लिएर आउँछन्। बढी उमेर भएको मान्छेहरू हैन, 50-60 त्यो कटेको मान्छेहरू पनि ग्यास्ट्रिकको समस्या लिएर आउँछन्। त्यही तर चाहिँ त्यो कम जुन एक्सट्रिम एज छ नि तपाईँको बढी, एकदमै बढी भएको उमेर भएको र एकदमै कम भएको मान्छेहरूलाई चाहिँ सिधै ग्यास्ट्रिक भनेर उपचार गर्नभन्दा पनि त्यो बाहेक ग्यास्ट्रिकको लक्षणसँग मिल्ने अरू बिमारी छ कि भनेर पहिला जाँच गरेर अनि त्यसपछि बल्ल अनि ल ग्यास्ट्रिक हो भने ग्यास्ट्रिकको उपचार गर्नु पर्यो, नभए अरू जाँच गरेर त्यही अनुसार गर्नु पर्यो।
हजुर। अब अन्तमा यो ग्यास्ट्रिक हुनबाट बच्नका लागि र भइसकेपछि यसको निदानका लागि हामीले गर्नुपर्ने काम या उपचारहरू के के छन्, बुँदागत रूपमा भनिदिनुहोस् न।
ग्यास्ट्रिक तपाईँको पहिला त ग्यास्ट्रिक हुँदैमा आत्तिहाल्नु पर्दैन हैन। मैले भने ग्यास्ट्रिकले गर्दा बिग्रेर अल्सर बन्ने, अल्सर बिग्रेर क्यान्सर बन्ने सिधै हुँदैन। तर चाहिँ हामीले लामो समयसम्म उपचार गरेनौँ भने एउटा त हामीलाई आफ्नो त्यसले दिने पीडा छुट्टै हुन्छ, त्यो सँगसँगै अब चाहिँ अल्सर हुने, अल्सर भएर रहेछ, अल्सरले गर्दा पेन भएर रहेछ भने त ब्लिडिङ हुने, त्यसले गर्दा आन्द्रामा प्वाल पर्ने त्यस्तो सम्भावना हुन्छ। त्यही भएर जाँच गरेर या अरू तरिकाले चाहिँ दबाई चाहिँ खानु पर्यो है। अब सबैभन्दा ग्यास्ट्रिक निदानको लागि सबैभन्दा सही तरिका भनेको चाहिँ आफ्नो जीवनशैली र खानपिनमा परिवर्तन गर्नु पर्यो हैन। अघि मैले भने जस्तो रक्सी चुरोट खानु भएन, धेरै चिल्लो मसला, बाहिरको चाहिँ प्याकेज फुडहरू भयो हैन, या प्रशोधित खानाहरू सकेसम्म कम खाने गर्नु पर्यो, टाइममा खानु पर्यो है। यो एउटा लाइफस्टाइल भयो हैन। अब ग्यास्ट्रिक कम गराउने खानाहरू हुन्छन्, जस्तो चाहिँ तपाईँको चिया खानै छ भने ग्रिन टी खाने हैन, अनि त्यसपछि फ्रेस ताजा फलफुलहरू तरकारीहरू खाँदा हुन्छ। यो मानौँ केराहरूले पनि तपाईँको चाहिँ ग्यास्ट्रिक कम गर्छ, दही खान मिल्छ, दुधमा अलिक चिल्लो बढी हुनु भएको दुधले ग्यास्ट्रिक गराउन सक्छ हैन। अब एच पाइलोरी इन्फेक्सन भएको मान्छेहरूमा हैन तपाईँको लसुन खाने भन्छन् हैन, तपाईँको चाहिँ हनी जुन चाहिँ मह हुन्छ, मह चाहिँ मनतातो पानीमा मिसाएर खाँदा पनि एच पाइलोरीको सङ्क्रमण कम हुन्छ भनिन्छ। त्यस्तै तपाईँको चाहिँ ब्रोकाउली भयो हैन, ब्रोकाउलीको अझ स्प्राउट्स भन्छ त्यो क्वाटी हैन गेडाको, त्यसले गर्दा पनि तपाईँको एच पाइलोरीको सङ्क्रमण ग्यास्ट्रिक कम हुन्छ हैन। धेरै खानेकुराहरू छन्, त्यस्तो खानेकुराहरू चाहिँ अलिकति फ्रेस, अलिकति चिल्लो मसला कम भएको खानेकुराले चाहिँ ग्यास्ट्रिक कम गराउँछ हैन। तर अब खानाले मात्रै सबै ठिक हुन्छ भन्ने छैन, खानपिन लाइफस्टाइल परिवर्तन गर्दा पनि ठिक भएन भने चाहिँ जाँच गराउनु पर्यो हैन। त्यो अनुसार चाहिँ अब जस्तो रिपोर्ट आउँछ त्यो अनुसार उपचार चाहिँ गर्नु पर्यो।
हवस् त डाक्टर साहब, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै
हस्, नमस्ते, धन्यवाद।